झपट थापाले मेरो घर दबाङको माथि, कामी डाँडाको माथि हो, डाँडामा।
हजुर हजुर।
झपट थापा भन्ने हाम्रो त्यहाँ आउनुहुन्थ्यो कहिलेकाहीँ, टोली ल्याएर आउँदा पानी सानी खाएर जानुहुन्थ्यो। कुरा त्यसो एकदम राम्रो चिन्नुहुन्थ्यो मलाई, म पनि चिन्थेँ।
झपट थापा राम्रो परिचय थियो। कस्तो हुनुहुन्थ्यो व्यक्ति? राम्रो हुनुहुन्थ्यो या त खराब हुनुहुन्थ्यो?
एकदम राम्रो हुनुहुन्थ्यो मलाई, मेरो लागि त राम्रो हुनुहुन्थ्यो।
राम्रो हुनुहुन्थ्यो। हजुर हजुर।
हामीलाई उहाँले केही गर्नु भएन क्यार, अन्त लडाइँ गर्ने कुरा छँदै।
हजुर हजुर। कस्तो थियो लडाइँ?
आई लडाइँ त बिघ्न थियो हुनु त। अन्धाधुन 12 बजीसम्म थियो हजुर।
दिउँसो कति धेरै थियो सङ्ख्यामा?
हुनुहुन् 1 लाख जति हुनुहुन्।
घाइते त कति गए कति बाबु, कोही यताबाट गए, कोही यताबाट गए।
कताबाट गए उनीहरू? यताबाट यो। दर्शकवृन्द, अब म फेरि यहाँबाट यो झुल्नेटा बजार हो, यो झुल्नेटा बजारबाट म खारा ब्यारेक र झुल्नेटा बजारको बिचबाट म तपाईँहरूलाई चाहिँ दृश्यहरू ल्याउनेछु। त्यसको लागि म यति बेला अगाडि बढिराखेको छु। यस्तो छ झुल्नेटा बजार। मैले तपाईँलाई फेरि फेरि पनि देखाउन चाहन्छु। पहिला पहिला पनि मैले तपाईँलाई देखाइसकेको अवस्था छ र फेरि फेरि पनि म तपाईँलाई यो झुल्नेटाको बजार विभिन्न समयको विभिन्न दृश्यहरूलाई तपाईँको बिचमा ल्याउँदै आएको छु दर्शकवृन्द। र हेर्नुहोस् दर्शकवृन्द, यस्तो गाडीहरू आइराखेको छ, रुकुम घोराही भनेर सानो माइक्रो लागिराखेको छ भनेदेखि यतापट्टिको दृश्य यस्तो छ दर्शकवृन्द। र यसरी तपाईँहरूको बिचमा दर्शकवृन्द र विशेष गरी पूर्व सैनिक र यो बाटोलाई निर्माण गर्नुभएका सेना र यस ठाउँबाट हिँडेर खारा ब्यारेक आक्रमणको लागि जानुभएका जनमुक्ति सेनाहरूलाई समर्पण गर्दै, डेडिकेट गर्दै यो भिडियो विशेष गरेर झपट थापा सर, लफ्टन भरत लामा सरहरूलाई डेडिकेट गर्दै यस्तो अवस्था छ दर्शकवृन्द। तपाईँहरूले बनाएको बाटो र निर्माण गरेको सडक खण्डमा स्थापना गरिएको बजारको दृश्य अहिले चाहिँ वर्तमान समयमा यसरी वृद्धि विकास भइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। विशेष गरी यहाँ रहनुभएका भूपू पूर्व सैनिक तथा सेना, पुलिस, प्रहरी तथा पूर्व जनमुक्ति सेनाका सम्पूर्ण क्याडेटहरूलाई हामी यो भिडियो समर्पण गर्दै, डेडिकेट गर्दै तपाईँहरूलाई फेरि पनि यो दृश्यहरू देखाउन चाहन्छौँ। 2056 सालदेखि निर्माण स्थापना थालिएको यस ठाउँको यो दृश्य, यो सडक सञ्जाल अहिले आएर पछिल्लो अवस्थामा यस ठाउँमा यसरी व्यापार व्यवसायहरू, घरहरू, भवनहरू बनेर विभिन्न प्रकारले चाहिँ यहाँ रोडहरू विस्तार गरिएको छ र व्यापार व्यवसाय बढेको छ, घरहरू स्थापना भएका छन् र मासतिरको दृश्य यस्तो छ दर्शकवृन्द। र मैले तपाईँलाई फेरि पनि ल्याउन चाहँदैछु यहाँका दृश्यहरू। यति बेला घाम लागेको छ, मौसम सफा छ र तपाईँले देख्न सक्नुहुन्छ। र अब म खारा ब्यारेक र झुल्नेटा बिचको चुट्टीबाट त्यहाँका केही दृश्यहरूलाई र पूर्व जनमुक्ति सेनाहरूले राखेको 81को हतियारहरू उहाँहरूले स्थापना गर्नुभएको र उतापट्टि ब्यारेकलाई प्रहार गर्नुको लागि स्थापना गर्नुभएको ती 81का हतियारहरूलाई राखेको र त्यहाँ चाहिँ फेरि सेनाले उल्टै उताबाट ब्यारेकबाट प्रहार गर्दा ती 81 प्रहार गर्ने लन्चरहरू ध्वस्त भएको भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूको बिचमा ल्याउनको लागि म त्यतातिर प्रस्थान गर्न गइराखेको अवस्था छ। विशेष गरेर ल हेर्नुहोस्, झप्पट थापा सर तथा भरत लामा सर र पूर्व सैनिक तथा विभिन्न व्यक्तित्वहरू यस ठाउँमा पहिला समय बिताउनुभएका सम्पूर्ण दर्शकवृन्दहरू यस्तो छ अहिले वर्तमान समयमा यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आज भदौको 21 गते र घाम लागेको छ, वर्षा अलि कम भएको छ र दृश्य चाहिँ निकै नै सुन्दर छ, चहकिलो छ, घाम लागेको छ। झुल्नेटाको बजार यसरी यहाँ चाहिँ व्यापार व्यवसाय, जनसमुदाय, जनताहरू गाउँ गाउँबाट आफ्ना विभिन्न व्यवसायहरू गरेर यहाँ बसिराखेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले यहाँको दृश्यलाई फेरि पनि हेर्नुहोस्, ब्याकग्राउन्ड यसरी आइराखेको अवस्था छ भने हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, यहाँको भूगोललाई निहाल्दै त्यो चुप्टी, माथिको चुप्टीमा, त्यो माथिको चुप्टीमा गएर हामी चाहिँ त्यहाँबाट फेरि पनि यो झुल्नेटा, खौला, खारा, रुगा, मुरु, पेउगा लगायतका भूगोलिक जमिनी दृश्य, भौगोलिक दृश्यहरू, ल्यान्डस्केपहरूलाई तपाईँहरूको बिचमा हामी ल्याउँदै आउनेछौँ। दर्शकबिन, यति बेला तपाईँ देख्न सक्नुहुन्छ हामी झुल्नेटा बजारको ओल्लो छेउतिर आइपुगेका छौँ। पारीबाट यसरी वारिपट्टि आइराखेको अवस्था छ। हामी यतापट्टि जाउँ, अगाडि जाउँ। दर्शकबिन, मैले पहिलेको भिडियोमा यो चाहिँ सडक सञ्जालबाट, सडक बाटोबाट यो चाहिँ खारा ब्यारेकतर्फ बढ्छ भने यतापट्टि पनि अर्को बाटो छ जहाँ चाहिँ घोडेटो बाटो, डोडेटो बाटोहरू रहेको छ र माथि चुट्टीमा विभिन्न प्रकारका कामहरू, विकास निर्माणहरू गरिएको छ। र यसरी यस ठाउँबाट जनमुक्ति सेनाहरू पहिला यताबाट पनि सडक बाटोबाट र यतापट्टिबाट पनि चारैतर्फबाट, दुवैतर्फबाट यो चुट्टीको दायाँ बायाँ टपबाट उनीहरू कभर गर्दै अगाडि बढेको अवस्था थियो। यहाँनिर चाहिँ स्कुल रहेको छ, श्री युवा जनजागरण माध्यमिक विद्यालय रहेको रहेछ, जसको कम्पाउन्डलाई पहिला चाहिँ नेपाली सेना जपट थापा सरहरूले केही सपोर्ट गर्नुभएको थियो भन्ने कुरो चाहिँ यहाँको बुपु प्रहले जानकारी दिनुभएको थियो भने आज चाहिँ यस स्कुलमा आज चाहिँ शुक्रबारको कार्यक्रम भएको हुनाले केही हाजिरी जवाब प्रतियोगिता, केही कार्यक्रमहरू हुन गइराखेको अवस्था हामी देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू बसिराख्नु भएको अवस्था छ। यति बेला केही प्रतियोगितात्मक कार्यक्रम भएको हुनसक्छ, त्यसले गर्दाखेरि आज शुक्रबारको दिनमा उहाँले कार्यक्रम गरिराख्नु भएको छ भने विशेष गरी अब म यहाँबाट माथि बढ्छु। दर्शकबिन, तलतिरबाट जनमुक्ति सेना उता गएको थियो भने यताबाट पनि उनीहरूले घेराबन्दी गर्दै, घेरालाई कस्दै उनीहरूले चाहिँ यहाँबाट अगाडि लगेका थिए। गत पहिलाको भिडियोमा मैले तलबाट गएको दृश्यहरूलाई देखाएको थिएँ भने म यतापट्टिको भिडियो दृश्यहरूलाई पनि तपाईँहरूको माझमा भिडियोमा कैद गर्दै जान्छु। दर्शकबिन, बोल्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि अलिकति उकालो बाटो छ र सास बढ्छ, बोल्नुपर्ने हुन्छ, डबल इनर्जी कन्जम्सन हुन्छ, त्यसले गर्दा पनि खर्च हुने भएको हुनाले सास भरेर अलिकति बोल्नमा हतारिएको जस्तो पनि देखिन्छ, तर वास्तवमा म हतारिएकै छु शारीरिक रूपमा, किनभने पानी पर्न सक्छ, बर्खाको समय छ, पानी पऱ्यो भनेदेखि म फेरि आउन सक्दैन, म फेरि फेरि घरिघरि आउन सक्ने अवस्था रहँदैन। अब अहिले चाहिँ यहाँनिर सानो सडक बाटो जस्तो बनाउन खोजिएको रहेछ यति बेला। र यताबाट पनि जनमुक्ति सेनाहरू बाँडिएर दायाँ बायाँ तर्फबाट उहाँहरू यसरी अगाडि बढ्नुभएको थियो भनेर भन्न सकिन्छ। र यी स्थानहरूमा उहाँहरूले चाहिँ घाइतेहरूलाई यतापट्टि पास गर्ने र घाइतेहरूलाई पास गर्ने र उतापट्टि चाहिँ माथिपट्टि म जान सकेन दर्शकबिन, क्षमा गर्नुहोला, माफ गर्नुहोला, अलिकति निकै नै माथि जस्तो लाग्यो। म यतापट्टि दायाँपट्टिको झुन्नेटापट्टिबाट दायाँपट्टिको दृश्यहरूलाई देखाउँछु यति बेला। र दायाँपट्टिको दृश्य यस्तो छ। बायाँपट्टिको दृश्य चाहिँ मेन बाटो छ भने जहाँबाट सेनाले चाहिँ बाटो निर्माण गर्दै लगेको थियो भने दायाँपट्टिको चाहिँ गोडेटो बाटो हो र हल्का अहिले चाहिँ बाइकहरू हिँड्न सक्ने खालको चाहिँ बाटो बनाइएको रहेछ। खौला चाहिँ पारिपट्टि त्यो खोज रहेको छ, त्यो नाखा जस्तो ठाउँ छ, त्यहाँबाट आएका थिए जनमुक्ति सेनाहरू भनेर मैले पहिले पनि भनिसकेको छु। र विभिन्न ठाउँबाट यसरी आज म चाहिँ दाहिनेपट्टिको भाग, ब्यारेकको दाहिनेपट्टिको भाग, ब्यारेकतर्फ प्रवेश गर्दै गर्दाखेरि दाहिनेपट्टिको भाग र साथसाथै यो अप्ठ्यारो भूगोललाई कभर गर्नेछु। म यहाँबाट एकछिन पारिपट्टि गएर यहाँबाट फेरि पनि खारा ब्यारेकको आज म दाहिनेतर्फको जहाँ चाहिँ जनमुक्ति सेनाको सबैभन्दा बढी क्षति भएको थियो भन्ने दृश्यहरूलाई म तपाईँहरूको बिचमा ल्याउनेछु र हिँडिराखेको छु यति बेला। र यसरी यहाँबाट चाहिँ अगाडि बढेको छु जनमुक्ति सेना। यो चाहिँ खौला, सरी माफ गर्नुहोला, यो चाहिँ झुल्नेटा र खारा सतिपाेले ब्यारेक बिचमा भएको एउटा चुट्टी छ। चुट्टी चाहिँ अलि माथि नै छ, म त्यहाँ गइनँ अहिले। त्यहाँ विभिन्न संरचनाहरू बनाइएको रहेछ। त म अलिकति तलतिरको बाटो जहाँ चाहिँ पहिला चाहिँ गोरेटो बाटो थियो र यो बाटोबाट भएर पनि उनीहरू गएको र माथिबाट पनि अवश्य पनि उहाँहरूले कभर लिएको गएको हुनैपर्छ र यी स्थानहरूबाट उहाँहरू चाहिँ गएको र यसरी यहाँबाट घेराहरू कस्दै दायाँ बायाँबाट कस्दै फायर एन्ड मुभको ट्याक्टिकल अपनाउँदै र यही ठाउँबाट फेरि रिट्रिट भएको र यही ठाउँबाट रिट्रिट भएर आफ्ना घाइतेहरूलाई, आफ्ना शहादत भएका जनमुक्ति सेनाका लासहरूलाई यिनै ठाउँहरूमा उहाँले चाहिँ दाह संस्कार गर्दै उहाँहरू चाहिँ अगाडि बढेको भन्ने कुरो चाहिँ उहाँहरूले जानकारी दिनुहुन्छ। र म यसरी यहाँबाट अगाडि बढिराखेको छु दर्शकवृन्द। मैले सोचेको त्यो माथि चुट्टीमा जान्छु, तर म अलिकति त्यहाँ चढ्न सकेन। अब म चाहिँ त्यहाँ नगएर तल तलतिरबाट आएँ। यो मुख्य बाटो हो, यो पुरानो बाटो हो। यहाँबाट थुप्रै मानिसहरू पहिलेका रुकुम पूर्वी भेगका मानिसहरू, उत्तरी भेगका मानिसहरू नुन चामल तेल लिएर हिँड्नुहुन्थ्यो डोकोमा बोकेर। सडक सञ्जालको नजोडिँदै यस ठाउँमा सेनाले सडक सञ्जाल नजोडिँदै यस ठाउँबाट हामी पनि कैयौँपटक नुन बोकेर डोकोमा आएका छौँ, हिँडेका छौँ। र आज म चाहिँ जनमुक्ति सेनाहरूको घेरा यसरी हिँडेको थियो यहाँबाट भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। र यतापट्टिबाट गएको थियो, यतापट्टिबाट यसरी हान्दै चाहिँ घेरा कस्दै यसरी नै गएको थियो र उसले चाहिँ ब्यारेकलाई साँगुरो स्थानमा उसले चारैतर्फबाट पूर्व पश्चिम उत्तर दक्षिण उकालो ओह्रालो चारैतर्फबाट यसरी प्रहार गर्दै लगेको थियो दर्शकवृन्द। यस्तो अवस्था छ। यहाँको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यही भूगोल हो जनमुक्ति सेनाहरू अगाडि बढेको र रिट्रिट पनि यहीँबाट भएको यही भूगोल हो। खारा ब्यारेक परपट्टि छ। मैले पहिला चाहिँ बायाँतर्फको सडक सञ्जालको बाटोलाई देखाएको थिएँ भने अहिले मैले चाहिँ दायाँतर्फको यो चाहिँ गोरेटो बाटोलाई देखाइराखेको छु। ब्यारेकतर्फ प्रस्थान गर्ने दायाँ बायाँपट्टिबाट कामी डाँडाबाटको कामी डाँडा नजिकैबाट उनीहरूले आफ्ना हतियार, लङ रेन्जका हतियारहरू स्थापना गरेर उहाँहरूले चाहिँ त्यहाँबाट प्रहार गरेको ठाउँहरू छन्। त्यतातर्फ हामी बढ्दैछौँ। हामी छौँ अहिले खारा एरियाको सम्पूर्ण भूभागमा। म खास चाहिँ खारा ब्यारेकको बारेमा खोज्दै आएको।
हजुर, यो दबाङ,
यो चाहिँ दबाङ अनि कामी डाँडा यता तलतिर होइन, यही डाँडा चाहिँ।
यो कामी डाँडा, अब यो हुने कामी डाँडा भन्छन्। हजुर, यो पहाड यो हुने कामी डाँडा भयो, यो दबाङको छेउपट्टि आएकै हो।
हजुर हजुर।
अब यो हुने डाँडाभरि दबाङै भिन्निन्छ, यो कामी डाँडा पनि दबाङै भिन्निन्छ।
ए यो चाहिँ तपाईँलाई थाहा छ, खाराको लडाइँलाई तपाईँले थाहा पाउनुभयो लडाइँ भएको?
भएको थाहा पायौँ त भनौँ, भित्रै थियौँ हामी, यहीँ हुन्थ्यौँ हामी।
यहीँ हुनुहुन्थ्यो? ए, कतिको भीषण लडाइँ थियो सुन्नुभयो होइन?
सुन्ने साथ त यहाँ हामीहरूको बसाइ भएन, हामी त भाग्यौँ तल गाउँतिर गयौँ।
तलतिर जानुभयो?
हजुर, तल हाइबाङ झऱ्यौँ।
त्यहाँ पनि छ तपाईँहरूको घर?
घर उता बेचेन, यता भर्खर सरिएको थियौँ, त्यही बेला हाम्रो बसाइ सराइ भर्खर यहाँ सरिएको थियौँ।
ए हजुर, लडाइँ भयो।
त्यही बेला अब लडाइँ भयो दुई दुई पटक, त्यही बेला फेरि अब त्यही भाइबेटिया घर गयौँ हामी।
ए यहाँ कस्तो जनमुक्ति सेनाहरू यतापट्टि आउनुभएको थियो?
यता अघि अघि अब गइहाल्छ नि गस्तीमा आर्मी।
यता माथि?
हजुर, उता आएर फेरि पछाडिबाट खेदेन, उता आएर फेरि
हजुर। ए यतापट्टि यहाँ माथि गएका रहेछन्।
यो डाँडा पहिला बाङ्गे लाखुरीसम्म पुगेको थियो अरे।
हजुर
त्यसपछि उतापट्टि आएर अब फेरि यो अर्को पार्टीको आउने होला।
हजुर हजुर।
अब यिनको अब यहाँ भिरन्त हैरान छ भने अब म उयोलाई अहिले यहाँ बाटोमा फालिदिएका छौँ, हाम्रो जग्गा धेरै फालिदिएलाई यही चोट माथि टावर गराउँछौँ घर गराउँछौँ भनेर।
हजुर हजुर।
पछि यही यहाँ भागमाथि यही बेर लाग्दाखेरि त हाम्रो बिसुन थियो चैता महिना पहिला।
ए हजुर। ए चैतको महिनामा।
अनि बिसुन थियो। अब एउटा यहाँ खलामा थियो आधा, अब यतापट्टि अहिले पहिला घर गरायौँ, यो घरदेखि पछाडि अर्को खलो थियो, आधा उता थियो बिसुन, आधा यता थियो।
हजुर हजुर।
पछि मेरो ठुली छोरी अब 10 को पढ्ने हुन्न, ऊ बाङ्गे लाउँदाखेरि किताब ल्याउन गई थिए।
ए हजुर।
जानेवाला अब भिरन्त हुन लागेछ हुनेवाला यतापट्टि आएर गयो टोलीले चेलीबेटी कहाँ कहाँ हौ दुईपट्टि आएर भिरन्त हुन लाग्यो।
हजुर
अनि अब किसानीका छोराछोरी आउला मरौला आफ्नो जिउ आफै बचा भन्दै अघि आर्मी कुद्दै गरेछन्।
हजुर। यताबाट यता आयो।
हजुर उतापट्टि आएर आएछन्।
ए हजुर
आउनेवाला अब मेरो छोरी यहाँबाट बिहान खाए नखाए गरी गए अनि त्यहाँबाट त्यो फर्किन आउँदाखेरि त्यो हैरानै भइन आएछ।
हजुर हजुर
पछि आउनेवाला हिततिरै अब हिततिरै यही खालोमाथि अब बिसुन उठाउनु पऱ्यो भनिकन यही खालोमाथि बिसुन उठाउनु लागेको थिएँ।
हजुर।
उपट्टि आएर आर्मी आयो कुदिनु,
ए दौडिँदै आए। ए हजुर
उपट्टि आएर दौडिन आयो। आउनेवाला आमा अनि कालो बिउ बचाउनु गरे भिरन्त हौ जिउ बचाउनु जसरी भए पनि आफ्नो सुरक्षा आफै गर्नु होला भन्न आर्मी कुद्दै उँधो गइए।
हजुर हजुर। भुल हाल्नु जिउ बचाउ भएन। हजुर। ए कतिजना थिए उनीहरू?
धेरै अब धेरै गस्तीमा धेरैजना धेरैजना थिए।
धेरै। ए कुद्दै गए।
अनि हुनेवाला अब मेरो बालक के भयो भने हुक्क भए यहाँ यता सम्पत्ति छ, उता बिसुन छ, यहाँ पनि बिसुन छ।
हजुर हजुर
अनि पर गएर अनि सम्पत्ति हुले हुल्नेवाला हाम्रो बाबुको बुवा कता तल भए मिस्त्री काम गर्ने गाउँतिर जानुभएको थियो।
हजुर। हजुर।
पछि जानेवाला अब सम्पत्ति हुले यो बिसुन पनि हिँड्ने खलैमा जतोसम्म जायो जिउ बचायो हैजाला भन्ने भयो होइन त।
खलैमा। ए हजुर हजुर
पछि होइन त्यता पनि तिरन्ने अनि सम्पत्ति भित्र पायो हुले हुल्नेवाला अनि ठुली छोरी सास्नु बास भएन आइथिए, त्यसलाई रोटी पकाइदियो खालिदियो भन्ने गयो, मजा आमा मन त भइयो।
हजुर। हजुर हजुर।
पछि अनि रोटी पकाउनु लागेको थिएँ, अब चारैपट्टि आएर भिरन्त हुन लाग्यो। त्यो रोटो पनि ती तवैमा राख्ने, पिठो पनि तिरन्ने। अनि तल्याएर आउने यो ढोका यस्तै छर्दै छाडी फाल्ने, छर्लै ढोका त्यो घरसँग मात्रै लगाएर फाल्ने, अरू साङ्लो साङ्लो केही लागेन।
ए खुलै ताला साला केही पनि लगाउनु भएन।
अनि छोराछोरी अब अलिक सानो थिए, ठुली चाहिँ थिए, ठुली छोरी मात्रै थिए।
हजुर
अनि बाबु उँधै पाए, अब छोराछोरी बाबु उँधै पाए काम गर्न गए, आइपुग्नु भएको थिएन।
हजुर हजुर
पछि तल अब उतापट्टि आएर अब चारैपट्टि आएर खेद्दाखेरि अब तल बाटोमा उतापट्टि अब गालाई पनि भेटाए हेर्न त होला।
हजुर।
पछि तल आफू आउन सकेनछन्। अनि यता तल भदा हाले फुपू भिरन्त नआउने हुन लाग्यो। अनि र सम्पत्ति जतिसम्म जाऊ जिउ बचा भइयो चाँडो यता बाहिर झर्ने भन्न तलबाट भदा हाल्यो भन्ने होला।
हजुर
अनि हामी त्यत्तिकै त्यो तवामा त्यो तवैमाथि पिठो हुइती छाडी फालेर हामी उँधो गयौँ।
हजुर
अनि जाने बेला भयो। भोलिपल्ट यति बेलै हो म यहाँ आएको, सम्पत्ति त्यसै छ र बाली बोट सबै छ र थियो। तर फेरि हाम्रो घरभरि यता जङ्गलले पनि हान्दैनन्, यता तलाले पनि हान्दैनन् घरभरि।
हजुर। कसैले हानेन घरमा? ए
अब बम भित्रै अब स्याउला ढङ्ग थियो, त्यो हुने स्याउला ढङ्गमाथि छेउमा परेछ, त्यो स्याउला ढङ्ग पनि जलेन छ।
बम।
यहाँ दाउरा ठुलो धेरै थियो, ऊ तल ढिकमा परेछ एउटा, त्यो पनि जल्याएको थिएन।
ए
यो घरदेखि माथिबाट परेको थियो, घर जल्याएको थिएन।
यहाँ चाहिँ बमहरू परिरहेको थियो।
खेत परिरह्यो परिरह्यो घर।
ए आर्मीले हानेको गोलाहरू
ये आर्मीले यो अब क्या है दुई तर्फबाट आयो हो।
पारीबाटै हान्यो भनौँ न। अब आर्मी सेनाहरू त जनमुक्ति सेना त यहाँबाट गयो, किन यहाँ हान्थ्यो र?
अब कहाँबाट अब उनीहरू त हान्ने कुरा पनि भएन।
अब उताबाट यता उनीहरूलाई हानेको यता लाग्यो,
पछि यता हान्नेवाला भने घर छलिदियो, उताले पनि छलिदियो घर त। अब खासै नि वनमा त्यो घर थियो, यहाँ त्यो आइकन अब यो बाहिर मान्छे यहाँ बसिआयो त पर्थ्यो त घरमाथि।
आर्मीले छल्यो है। हो
यो घरमाथि अब अन्त बाहिर बाहिरै बस्यान्, वनमा बस्यान्।
हजुर हजुर।
हाम्रो घरभरि दुई तर्फबाट घर बचाइदिए।
बचाउनु भयो उहाँले चाहिँ, सबै बच्यो, तपाईँको गाई भैँसी सबै बच्यो।
हाम्रो अन्न पानी पनि बच्यो, हाम्रो लालो बालो पनि बच्यो, अनि केही भएन क्षति हाम्रो केही भएन।
हजुर।
अनि
कस्तो यहाँ चाहिँ कतिको तपाईँले जनमुक्ति सेनाहरू यता आइराखेको देख्नुभयो?
यो मैले भरि देखिनँ है, अनि देखिनँ आर्मीले कुद्नेवाला जसरी भए पनि बचाउनु आमा भाग्नु।
तपाईँले देख्नु भएन? ए भनेर चाहिँ भागे कुद्दै गएको, ब्यारेकतर्फ गएको देख्नु।
कुद्यो यो कुरै ब्यारेकमा कुद्नेवाला, हामी पनि गयौँ उँधो।
ए
पछि उँधो उँधो अब त्यही हाम्रो नानीको बुवाले भन्नुहुन्थ्यो तल्लोपट्टि आएर मान्छे आउने होला, मेरो पाइला केही गरे परेनन्, माथिल्लोपट्टि आएर भिरन्त हुने आयो, अब जाने त खाइदियो भनेर मेरो पाइला परेन, भान्जा पठाएँ अनि भन्न हाम्रो नानीको बुवाले भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
पछि अब त्यत्तिकै भयो हुनेवाला। अब सबै अब कहाँ खानु कहाँ पिउनु त्यत्तिकै ल ल ल सम्पत्ति यतै छाडियो र गइयौँ।
ए हजुर।
गइयौँ। अनि भोलिपल्ट सबैले भन्नु लाग्यो अब सानो छोराछोरी छ, बन त्यो घर छ, अब त्यस्तै गर्दा गर्दै भिरन्त हुने आयो भने घर खाइदेला।
हजुर
अन्नबान त जिउ बाँचे जिउँदै होला, अन्नबान त जतोसम्म जाऊ है उँधो झर्दा भन्नु हाम्रो माइला ससुराले, अब हामी ससुरै भन्छौँ, अब अहिले माइला बुवा भन्ने छ।
हजुर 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 हजुर
हाम्रो ससुराले भन्नुभयो र हामीले अब तल माइला ससुरा घरमा लग्यौँ।
हजुर
3 दिनपछि आउने बेला हाम्रो क्षति केही भइहाल्थेन।
हजुर हजुर
गाग्रा पानी गाग्राहरूमा पानी गाग्रामा पानी खाइदिएको थिएन।
हजुर। पछि सेना फेरि यतातिर आयो कि आएन पछि?
सानो पछि त अनि कता कता अब हित्ती हित्ती पाएट हो, अब यही हित्रे अहिले देखिँदैन, हित्ती डाँडामाथि हो।
हजुर हजुर।
त्यति दुईवटा मान्छे गमलुङ्ग उठाएर हेलिकप्टर घुमिआएको थियो होइन त।
ए हजुर, हेलिकप्टर।
अब हेलिकप्टर अब ओह्रो दोहोरो चल्ने होला, हामी लुक्दै लुक्दै अब हामी माछारीमा आयौँ। अनि अहिले फेरि मलाई छोड्ने मान्न छोरी पनि आइगई, अनि सम्पत्ति बान्ने नआयो होला हित्ती आएको थियौँ।
हजुर,
आउने बेला हित्ती हित्ती डाँडातिर पऱ्यो क्या माथि, अब हेलिकप्टरले छोरी आएको हानेको।
हानेको गोली चाहिँ।
अब आफ्नै आँखाले देख्यो नि बङ्लुङ बङ्लुङ जाने बेला।
ए
अनि अब यो मान्छे यस्तो मऱ्यो भने हामीलाई थाहा भएन।
तर
अनि अब घाँस फालियो कि फेरि पछ्यौँला बाहिर हामी घर गयौँ।
हजुर
मान्छे वरो दोहोरो त हरे, अब उता बगाल पनि हरे यता बगाल पनि हरे, हर्ने बेला अब यिनी हुन् भन्ने फेरि चिन्ने भएन कि कभार गएन चिन्नेन।
हजुर हजुर हजुर। हुन्छ, धन्यवाद छ यहाँको जानकारी है त।
त्यही हो।
हजुर। यति बेला हामी चाहिँ खारा नजिकै छौँ, कामी टोल। यो चाहिँ कुन ठाउँ?
हजुर खारा हुन्छ खारा दबङ।
खारा दबाङ, दबाङ भनिन्छ खाराको होइन?
हजुर
अनि तपाईँ चाहिँ यहाँको स्थानीयवासी।
हजुर।
खाराको दुईवटा लडाइँ भिडन्तमा, आर्मी र जनमुक्ति सेना माओवादी सेनाको भिडन्तमा तपाईँ यहीँ हुनुहुन्थ्यो, यही ठाउँमा?
यहीँ त्यसो
कस्तो थियो लडाइँ?
आई लडाइँ त बिग्न थियो हुनु त। अन्त धन 12 बजीसम्म थियो हजुर।
दिउँसो?
दिउँसो हुनुहुन्छ।
हजुर हजुर।
यति बेला त हामीहरूले त्यो गाई खुइन लग्या हुनुहुन्छ, गाई बाख्रा हुनुहुन्छ, लड्दै थियो हुनुहुन्छ यता बाहिर लड्दै थियो हुनुहुन्छ।
अझ लडिरहेको
झुलेर त कति थियो कति भन्नुहुन्छ मान्छे भन्नुहुन्छ, खाना पिना भन्नुहुन्छ, उब्रोबाट हेलिप्याड हर्ने भन्नुहुन्छ, उब्रो उब्रै भन्नुहुन्छ, कोही झुङ्ने भन्नुहुन्छ, उतिबाट
थियो जनमुक्ति सेनाहरू? घाइते थिए जनमुक्ति सेनाहरू?
घाइते थियो भन्नुहुन्छ, घाइते थियो भन्नुहुन्छ, कोही बुन्दुक थियो भन्नुहुन्छ, भात पकाएर खाने भन्नुहुन्छ झुलेर।
त्यहीँ पकाइरहेको
झुलेर सर
थियो? ए झुलेटामा उनीहरूले जनमुक्ति सेनाले पकाइरहेको थियो यति बेला।
पकाएर थियो उब्रोबाट हर्थ्यो भन्नुहुन्छ,
दोस्रो दिन पनि हेलिकप्टर माथि घुमिरहेछ,
माथि घुमिरहेको हुन्छ, यता जान्थ्यो भन्नुहुन्छ।
उसले हानेन तिनीहरूलाई?
ए कहाँ हान्नु सर,
हानेन। ए
हामीहरूलाई त्यो भन्नुहुन्थ्यो कहाँ लगाउने बुवा अहिले निरै यहाँ त माथिबाट त्यो गोली हान्छ नलड्नु भन्दा भन्दै हामी त लैदिनु हुन्छ।
अँ अँ हजुर।
पार्टी हाम्रा कान्छाले त्यो चुच्चुलाले मैले लैदिनुहुन्छ, गाई बल्ल हुने साँझ त हुने फाटोफुटो भइदियो हुन्छ।
ए हजुर हजुर। ए यता आर्मीले कतिको हानिरहेको थियो यतापट्टि?
आर्मीले त धेरै हानेन हुनुहुन्छ, हजुर हानेन हुन्छ।
यतातिर हानेन?
राति हान्नुहुन्छ, राति राति त आइ यहाँ त झिलिम तोरो हुनुहुन्छ, आई यहाँबाट त उज्यालो थियो हुनुहुन्छ, उज्यालो
राति कस्तो? यो माथि आकाशमा पुरै उज्यालो, गोलीहरू उडिरहेको थियो। ए
उहाँबाट गोली छोरा झर्लङ झर्लङ आउँथ्यो हुनुहुन्छ।
पुरा झिलिमिली भइरहेछ आकाशमा।
हजुर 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 हजुर।
ए तपाईँहरूको घरमा तपाईँहरूलाई त केही पनि भएन, परेन?
परेन, परेन परेन सर हाम्रो।
ए आवाज निकै ठुलो आइरहेको थियो।
अब त आउनु त हुन्छ, हामी त यहीँ थियौँ त हुनुहुन्छ, हामीहरू त यहीँ थियौँ हुन्छ।
हजुर। अनि यो ठाउँमा सेनाले पहिला चाहिँ गस्ती गर्ने आउने गर्थ्यो?
गोष्ठी गर्नु त सबैबाट खेद्दै ल्याएको थियो यहाँ।
ए उता पहिल्यै चाहिँ सेनालाई खेद्दै लखेट्दै ल्यायो
त्यो लड्दै ल्याइकन उयो तयार हुन्छ, आर्मीहरू त भित्र बसिदिएर हुन्छ, भित्र बसिदिएर हुन्छ।
भित्र बसेको। हजुर हजुर
हामीहरू त बाहिर निस्किनु भन्नुहुन्छ, बाहिर निस्किनु भन्नुहुन्छ,
हजुर। त्योभन्दा पहिला जस्तो सेना गस्ती आएर तपाईँलाई दुःख दिने गर्थ्यो या गर्दैन थियो?
गरेन सर हामीलाई त।
ऊ गस्तीमा चाहिँ आउँथ्यो, सोधपुछ गर्थ्यो?
गस्तीमा आउँथ्यो हुन्छ भने यहाँबाट कोही माओवादी आउँछ कि भन्थ्यो, माओवादीले पनि भन्नुहुन्छ, त्यो
हजुर हजुर।
आर्मीले पनि हामीलाई त केही गरेन हजुर, हामीलाई केही गरेन, राम्रो हजुर हामीलाई त भन्नुहुन्छ।
केही पनि गरेन, सबै राम्रो व्यवहार गर्यो। हजुर। ए हुन्छ, धन्यवाद छ है छोटो जानकारीको लागि है त।
हजुर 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 सर, हजुर।
हजुर। यो कामीटोल कहाँनिर भनिन्छ यो खारामा?
यो सर उहाँबाट दमाबाट झुलियासम्म हुनुहुन्छ,
हजुर, कामीटोल ठ्याक्कै कहाँनिर छ? यसो यो नक्सा यहाँनिरको यतापट्टिबाट यो कामीटोल हो।
तल जिउरेबाट छ सर। काम सर।
ए यहाँनिर छ है,
यो पनि दबाङ पऱ्यो।
यतापट्टि यो दबाङभरि यतातिर कामीटोल भनिन्छ।
हजुर, काम सर।
ए त्यो त यहाँ चाहिँ पहिलो खारा लडाइँको पहिलो सेनाको चाहिँ मेजर झपट थापाले म कामीटोलतिर घुम्न जान्थेँ, त्यहाँ चाहिँ यसो हेर्थेँ कतै माओवादीहरू आएका छन् कि भनेर, अलि माथि छ भनेर भन्नुभएको छ कि।
हजुर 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 हजुर
त्यो त कहाँनिर रहेछ त यो कामीटोल भन्दै आएको, तपाईँले आज यहाँनिर हो भनेर भनिदिनु भयो।
हजुर हजुर
यही एरियालाई भन्छ होइन त? एरियालाई चाहिँ कामीटोल भनिन्छ।
हजुर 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 हजुर।
ए हस्, धन्यवाद है त। नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ? तपाईँ यहाँको स्थानीयवासी?
हजुर दबाङ।
यो ठाउँको नाम के भनिन्छ? दबाङ।
कामी डाँडा अथवा कामी टोल भनेर कहाँनिर भनिन्छ यहाँ?
यही हो, यही एरियालाई।
यही एरियालाई भनिन्छ। ए, तपाईँ कति सालदेखि यहाँ बस्दै हुनुहुन्छ?
म त 56 सालदेखि।
पुर्ख्यौली हो? 56 सालदेखि यहीँ हुनुहुन्छ।
हजुर
ए, यहाँ यो खाराको लडाइँ छ नि, जुन सेना र जनमुक्ति सेनासँग भएको लडाइँ, बिचमा भएको लडाइँ, त्यसबारेमा यहाँलाई थाहा छ?
हजुर हजुर हजुर, हल्का फल्का थाहा छ।
यहीँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म यहीँ थिएँ।
कतिको भीषण थियो लडाइँ?
लडाइँ दुईचोटि भयो।
64 अरे के अरे 59 सालतिर त रातको 12 बजी आएँ।
हजुर, 12 बजी आए।
12 बजी निदाएको बेला पटपट पट पड्किएका तल होइन, पड्किसकेपछि के भयो भनेर हेर्दा एकदम होरो दोहोरो गोली चलिआएको रहेछ।
ए हजुर, हेर्नुभयो तपाईँले यसो झ्यालबाट?
मजाले ऊ त्यहाँ घर हो मेरो, त्यहाँबाट ब्यारेक देखिन्थ्यो।
ए, माथि थियो घर देखिन्छ?
अनि अर्कोचोटि 61 सालको लडाइँमा त चन्दन 6 बजीतिर होला नि, पारीबाट बम हानेको सबारै हो, चैत 24 गते,
बेलुकै? ए बेलुका,
बिहान पनि 10 बजे 11 बजीसम्म हो।
26 गते 11 बजी भन्दा पनि चन्दन तपाईँको 2 बजीतिर होला।
हजुर हजुर, 2 बजीसम्म
वहाँदेखि
दिउँसो 2 बजीसम्म।
आर्मी यहाँ माथि थियो, पारीबाट बम हान्दाखेरि आर्मी चाहिँ यहाँ डाँडामा थियो।
यता माथि? हजुर,
आर्मी त्यसपछि यहाँबाट गयो, भाग्नुहोस् तपाईँहरू भन्दै, यहीँबाट भाग्नुहोस् तपाईँहरू, सेफ हुनुहोस् है भनिहाल्यो हामीलाई भन्दै गएको।
यतैबाट गयो? ए ए हजुर, के दौडिरहेको थियो आर्मी?
आर्मी ठिक ठिकै हिसाबले गएको, दौड्यो, त्यस खासै दौडेन।
ए हो,
उताबाट माओवादी पनि आइरहेको थियो, यताबाट आर्मी पनि गइरहेको थियो।
हजुर हजुर
पछि थोरै पछि गयो, बेलुका चन्द्र 7 अँध्यारो भएपछि हो फेरि पड्किन सुरु गर्यो।
हजुर, सुरु भयो लडाइँ, सुरु भयो।
त्यसपछि चैत 24 गते
हिउँद दिन भयो कहिले हो नि पछि भने त लगभग 7-8 बजे होला।
24, 24, 25,
61 साल चैत 24 गते बेलुका।
हजुर हजुर, बेलुका। हजुर,
त्यसपछि भोलिपल्ट मेरो सम्पत्ति यहाँ थियो, म तल गाउँतिर लगेँ केटाकेटी,
ए तपाईँहरू तलतिर झर्नुभयो?
तलतिर झर्नुहोस् भनेर आर्मीले भनिसकेपछि म झरिसकेँ तलतिर।
त्यही बेलुका नै जाने बेला भन्यो।
बेलुकै यहीँबाट गयो, मेरो घर त्यहाँ घरै लिएर बाटो थियो, जानुहोस् त है ओली दाई भन्दै गयो।
हजुर हजुर, ए चिन्नुहुन्थ्यो आर्मीहरूले?
त्यस एकदम चिन्ने, आर्मीले पनि चिन्ने, हामीले पनि चिन्ने, पानी खाने त्यहाँ बस्ने त्यसो।
ए हजुर,
त्यसपछि त्यत्तिकै हो। भोलिपल्ट 2 बजीतिर हेलिकप्टर बसाल्यो।
ए हजुर,
हेलिकप्टर बसालिसकेपछि लडाइँ शान्त भयो।
ए जनमुक्ति सेनाहरूलाई तपाईँले देख्नुभयो यताबाट आए उनीहरू
जनमुक्ति सेना त उता खौलाबाट आयो,
खौलाबाट? यो तपाईँहरूको यो एरियाबाट गएनन्?
यो एरियाबाट तलतली गयो, यो डाँडाबाट गयो नि, तलबाट गयो, यताबाट गयो, दायाँ बायाँबाट गयो, योबाट गएन।
तलबाट गयो? यताबाट गयो, दायाँ बायाँबाट गयो यो चोटि भने। यहाँबाट हान्ने हतियार हान्ने त्यस्तो कुनै राखेनन् उनीहरूले?
राख्यो यहाँ तलतिर राखेको थियो, एटिएम राखेको थियो तलतिर, यता तलतिर
तल राखे, तल। ए, एउटा उनीहरूको 81मै गोली लागेको थियो भन्ने छ, के छ?
हो भन्थ्यो। अब हामी आएनौँ त्यति बेला, राति त के थाहा भयो र हामीलाई।
ए यहाँ तल हो?
उनीहरूको पट्किया
उनीहरूको एटिएममा मिटर थिएन, एउटा बुढा बाजे थियो अरे ब्रिटिस लाउरे।
उनीहरूको एटिएम गएर कब्जा भएन भन्दैथ्यो। त्यो कुरा भइ सुने भएर भैया
ए जनमुक्तिको?
ब्रिटिस लाउरेले जनमुक्ति सेनामा गएका तालिम गराउने ब्रिटिस लाउरे, अनि तिनी रिटायर सेना, तिनीले त्यहाँ एटिएम हान्दै थियो अरे। तिनी त्यहीमा हान्यो, लाउरे चाहिँ बाँचे, एटिएम खराब भयो भन्ने कुरा सुनेको हौँ हामीले।
ए तपाईँले सुन्नुभयो? ए हस्, धन्यवाद है यहाँको जानकारीको लागि है त।
ल हजुर, हस् हस्।
हस्,
झपर थापाले मेरो घर दबाङको माथि, कामी डाँडाको माथि हो, डाँडामा।
हजुर हजुर,
झपर थापा भन्ने हाम्रो त्यहाँ आउनुहुन्थ्यो कहिलेकाहीँ, टोली ल्याएर आउँदा पानी सानी खाएर जानुहुन्थ्यो कुरा त्यस त्यति बेला
जफर थापा मेजर साहब त्यति बेला पहिलो खाराको लडाइँमा चाहिँ उहाँले चाहिँ कमान्ड गर्नुभएको थियो सेनाको त।
गर्नुभएको थियो हो। झपर थापा एकदम एकदम राम्रो चिन्नुहुन्थ्यो मलाई, म पनि चिन्थेँ, एकदम राम्रो हुनुहुन्थ्यो मलाई, मेरो लागि त राम्रो हुनुहुन्थ्यो।
हजुर होइन, राम्रो परिचय थियो। कस्तो हुनुहुन्थ्यो व्यक्ति, राम्रो हुनुहुन्थ्यो या त खराब हुनुहुन्थ्यो? राम्रो हुनुहुन्थ्यो? हजुर हजुर,
हामीलाई उहाँले केही गर्नु भएन क्यार, अन्त लडाइँ गर्ने कुरा छँदैछ, उहाँले हामीलाई केही पनि भन्नु भएन, केही गर्नु भएन।
हजुर हजुर, त्यो लडाइँको त लडाइँ भएन,
अब हामीले राम्रै मान्यौँ।
माओवादी आउँछ कि आउँदैन भनेर केही भएन?
त्यसरी त अरू टोलीले भन्यो होला, उहाँले केही भन्नु भएन। उहाँसँग परिचय राम्रै थियो,
कमान गर्ने पछाडि कहिले
हजुर,
बोलाउनुहुन्थ्यो कहिलेकाहीँ, त्यहाँ जान्थेँ म।
ब्यारेकतिर यसो
ब्यारेकतिर पानीको अध्यक्ष पनि थियो त्यति बेलामा, खानेपानीको पानी पनि दिन्थेँ, त्यहाँ जान्थेँ म।
ए खानेपानीको? हजुर हजुर हजुर, ए अनि माओवादी साथीहरू यो भेरी एरियामा आउनुहुन्थ्यो कि आउनुहुन्थ्यो यहाँ चाहिँ? के
माओवादी त आर्मी हुँदाखेरि आउनु भएन, नै कोही आउनु भएन नै।
आउनु भएन? यहाँ चाहिँ आउने कुरो भएन नजिक होइन, कोही पनि आउनु भएन। तपाईँहरूको कतै कन्ट्याक्ट हुने सम्पर्क हुने केही थियो
कन्ट्याक्ट सम्पर्क त अब किन भएन होला, अलिअलि भयो होला झुल्यातिर।
भित्रभित्रै झुलेरतिर भेटघाट हुन्थ्यो?
अनि आएको बेला भेटघाट हुन्थ्यो कहिलेकाहीँ।
के भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ?
अनि मेरै दाइ हुनुहुन्थ्यो, अब मेरो दाइसित भेट्न आउने कुरा भएन, आफ्नै दाइ हुनुहुन्थ्यो वीरभानु ओलीका।
आफ्नै दाइ माओवादी हुनुहुन्थ्यो? हजुर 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 हजुर,
अनि अरू केही भन्नु हुँदैन थियो उहाँले, कहिले यताउता निफार्दाखेरि भेटिन्थ्यो, यता नै झुल्नेटै भेटिन्थ्यो, यहाँ कोही भेटिएन।
यताबाट झुल्नेटातिरबाट?
झन्डै त मारिदिए पनि हुन् के अरे दुईवटा आर्मी
ए त्यस्तो आएर। ए
झुल्नेटै मारिदियो,
माओवादीले होटलमा नास्ता खान गएको बेला
हजुर हजुर,
मल्ल होटेलमा मारिदियो।
मारिदिए हुन्।
कस्तो गोली हानेर?
गोली दुईवटा आर्मी मारिदिए हुन्।
ए माओवादीहरूले झुल्नेटामा है?
के त्यसको नाम बिर्सेँ, एउटा कार्की र एउटा चन्द भन्ने हवलदार मारिदिएका हुन्, कार्यगणका मारिदियो।
हवलदारहरू। ए
त्यति बेला कार्यगण पनि यहाँ थियो, त्यही मारिदिएको हुन्।
हजुर हजुर, ए हुन्छ,
कार्यगणको हिक्मत चन्द त्यहाँ बाङ्गेलामा बस्छ, तिनीहरूलाई त म पनि चिन्थेँ हिक्मत चन्दलाई बाङ्गेलामा।
ए हजुर, ए हस् हस् हस्, धन्यवाद है।
हवस् हजुर, ल।
यो हो खारा ब्यारेकको वारिपट्टि पश्चिम भेगमा भएको दबाङ र कामी गाउँ, कामी टोल एरिया यस्तो छ दर्शकबिन, यस्तो रहेको छ। हजुर हजुर, यहाँ तल हो तपाईँको घर?
त्यही हो तल यो बिहारी पैसाको घर यही हो।
ए अँ, त्यो त त्यही हो।
हजुर
यो एरियालाई चाहिँ कामी डाँडा भनिन्छ होइन?
हजुर, यो कामी डाँडा
कामी डाँडा भनिन्छ। तपाईँले चाहिँ मेजर साहब झप्पड थापालाई चिन्नुहुन्छ?
नै मैले चिन्दैन है त्यो।
चिन्नुहुन्न?
हजुर,
तर लडाइँ बेला यहीँ हुनुहुन्थ्यो तपाईँ?
लडाइँमा त हामीले घरै थियौँ कहाँ।
कतिको गोली चलाएको थियो, कतिको खतरा भयो तपाईँलाई, के भयो?
ए त्यहाँ सब गराङ गुरुङ अनि यस्तै त हो।
हजुर हजुर, तपाईँहरूलाई चाहिँ केही भएन त्यस्तो घरमा क्षति हुने, जीवजनको केही पनि भयो?
नै त्यस्तो क्षति त भयो होला, अब त्यति अब घर वरिपरि गोली पर्ने क्षति नहुने त कुरै भएन।
सानो सानो गोलीहरू पऱ्यो, ठुलो बम चाहिँ खसेन?
हजुर हजुर, बम अलिक छल्ली यस्तै घर यस्तै नै पऱ्यो अनि त्यो त अलि अलि न त्यति अब घटना पऱ्यो त वरिपरि क्षति नहुने त कुरै भएन।
ए हजुर हजुर हजुर, ए भएन, नजिकै छ होइन, गोलीको रेन्जमा भेटिन्छ।
हजुर, नजिकै छ, सामान्य वाटो पर्छ मेरो घर,
ए हजुर हजुर। अनि त्यहाँ चाहिँ जनमुक्ति सेनाहरूले तपाईँहरूको वरिपरिबाट हान्नु भएन? तपाईँहरूको घरको आसपासबाट
हाम्रो घर वासपासबाट त उता हान्ने त नि गोली।
हानिरहेको थियो, देख्नुभयो तपाईँहरूले उहाँहरूलाई?
हजुर, अन्त दिउँसो सबेर आइसक्यो।
आँगनमै उहाँहरूले बसेर वरिपरबाट हान्नुभयो?
हजुर,
ए हे, त्यस्तो थियो है दृश्य, कतिको भयावह थियो स्थिति।
ए यसो खतम थियो उयो बेला त बच्ने स्थिति पनि कहाँ हुनु र, अब यस्तै हो क्या र, अब सम्भावना भगवान्ले बचाइन बचाए हुन्छ नि उयो बेला त।
हजुर हजुर हजुर, त्यति बेला है, हजुर, एउटा भाग्यले भनौँ, अहिले चाहिँ बाँचिया छ होइन?
हजुर, भाग्यले बाँचिया छ आतकलाई हो त्यो उयो बेला त बाँच्ने यत्तिकै रहेछ भन्ने मान्ने हो त नि।
हजुर हजुर हजुर। तपाईँलाई बढी कताबाट डर थियो, आर्मी पक्षबाट अथवा माओवादी पक्षबाट?
हामीहरूलाई त दुईतर्फबाट डर भयो त नि, उता आर्मीले पनि मार्छ कि उता फेरि माओवादीले पनि मार्छ कि भन्ने भयो त नि।
बिचमै भएन, नजिकै भएन है? अँ अँ हजुर हजुर। त्यहाँनिर यहाँ नजिक कहाँनिर चाहिँ माओवादीहरूले ठुलो 81 हान्ने हतियार राखेको, त्यहाँ चाहिँ गोली लागेर त्यसमै फेरि आर्मीको बम खसेर ध्वस्त भएको थियो भन्ने
अब उता माथि हेलिकप्टरले बनायो त माथि, माथि हेलिकप्टरले त्यहाँ देखेर अग्लोबाट बम खसाएन।
पछि हान्यो त्यहाँ, त्यहीँ खसायो।
हजुर हजुर
ए त्यस्तो थियो। ए हजुर हजुर, हुन्छ, धन्यवाद छ यहाँको जानकारीको लागि।
हजुर।
यो हो खाराको नजिकै रहेको पश्चिमी भेगमा भएको कामी डाँडाभन्दा तलतिर। भर्खरै मैले कामी डाँडामा केही मान्छेहरूलाई, त्यहाँको स्थानीयवासीहरूलाई तत्कालीन अवस्थामा सैनिक अफिसर्सहरूसँग चिना परिचय भएका व्यक्तिहरूसँग मैले चाहिँ त्यहाँका स्थानीयवासीसँग कुराकानी गरेको छु र उहाँहरूले सेनाका अफिसरहरू आउनुहुन्थ्यो, झपट थापा सरहरू आउनुहुन्थ्यो र यस ठाउँमा चाहिँ उहाँहरूलाई दोस्रो खाराको लडाइँमा चाहिँ लखेट्दै ल्याएको थियो भन्ने कुरो छ। र यसरी यो ठाउँमा मैले पहिले तपाईँलाई देखाएको थिएँ, यतापट्टिबाट जनमुक्ति सेनाहरू आएको थियो भने कोही चाहिँ यतापट्टिबाट आएका थिए भनेर पहिला पनि भनेको छु। र यस्तो दृश्यहरू छ दर्शकवृन्द, यी दुवै ठाउँबाट आउँदै जनमुक्ति सेनाहरू यहाँबाट अगाडि बढ्दै र म विशेष गरी यो चुट्टीमा पनि जान्छु। यो ठ्याक्कै ब्यारेकको वारिपट्टि पर्छ, त्यहाँबाट लङ रेन्जको हतियारहरूले जनमुक्ति सेनाले प्रहार गरेको थियो भन्ने छ। आराम हुनुहुन्छ? के छ हजुर तपाईँको हालखबर?
ठिक
तपाईँ यहीँको स्थानीयवासी हो?
ए
कता हो तपाईँ, कहाँनिर हो तपाईँको घर?
माथि।
माथि हो? घाँस काट्नुबाट आउनुभयो?
हजुर,
ए यो खाराको लडाइँको बेलामा तपाईँ यहीँ हुनुहुन्थ्यो?
यो देखि
कहाँनिर हुनुहुन्थ्यो ठ्याक्कै तपाईँ? तपाईँको घर कहाँनिर?
त्यही भरे त्यो हिजो अहिले झर्नुभयो यहाँ।
यहाँनिर यो घर माथि?
त्यो ढुङ्गा घर
अँ, त्यो माथि छ एउटा घर, हजुर, त्यहीँ हुनुहुन्थ्यो। कतिको गोली चलिरहेको थियो, कस्तो थियो लडाइँ?
भोलि त भोलिपल्ट 4 बजे तक आयो भयो।
आइरहेको थियो दोस्रो खारामा। यतातिर त जनमुक्ति सेनाहरू थियो होला, यता
यहाँ त हामी तिनी उनी बगालले यतै भए हुन
जनमुक्ति सेनाहरू देख्नु भएन तपाईँहरूले?
किनदेखि देख्नु त देखियो।
हजुर, कस्तो लडिरहेको थियो उनीहरू, हतियार भिरेर आइरहेको थिए, यता अगाडि बढिरहेको थियो कि कस्तो?
बढेको थियो भने त वास्तवमा उ त त्यो बङ्करमा बसेको।
उनीहरूले बङ्कर खन्दै बस्दै गरिरहेको थियो। कुन कुन ठाउँमा विशेष गरी कहाँनिर बसिरहेको
त्यहीँ रहेछन् ती भित्रै ती बङ्कर खन्न तपाईँको साथी भन्न पछाडि गरेको नजर त खाइसकेको थियो त बगालले खाइसकेको थियो।
थियो? यो माओवादी सेनाहरूले एकदमै पेलिसकेको थियो।
पहिला त खाइसक्यो त्यहाँ सब जन्जिर सन्जिर सब तोड फोहोर बनाएको थियो।
ए ब्यारेकको त्यो काँडे तार जन्जिर सब तोड्दै थियो। ए पछि तपाईँहरूले घाइते भएको उनीहरू चाहिँ घाइते भएर फर्किएको देख्नुभयो दृश्य?
घाइते त कति गए कति बाबु, कोही यताबाट गए कोही यताबाट गए।
कताबाट गए उनीहरू? यताबाट यो सडक बाटोबाट, यता गोडेटो बाटोबाट पनि गए, बोकेर लगिरहेको थिए। ओहो, यतातिर मरेको लासहरू थियो जनमुक्ति सेनाहरूको, देख्नुभयो है?
थियो।
एहे,
हामीलाई त कहाँ सन्चो दियो बाबु, भोलि पर्सिपल्ट त यस्तै मुगो मुगो नजिककालाई त मुगो मुगो गोली लाग्दै त्यहाँ तिम्रा मान्छे चिन्ने हो के भन्ने हो, जाने हो के भन्ने हो भन्ने सुन्छ।
आर्मीले? ए तिमीहरूका मान्छे यहाँ परेका छन् हेर भनेर भन्नुभयो आर्मीहरूले भने। ए तपाईँहरूको कोही पऱ्यो यो वरपर आसपासको
हाम्रो यहाँ त धेरै कोही थिएन बाबु, अलि उतैतिर आएको थियो क्या।
अलि टाढा टाढाका?
ढोका डाला बोकेर बिचराहरू यार
हजुर, त्यो घाइतेहरूलाई बोक्नको लागि आइरहेका थियो मान्छेहरू।
आइरहेको
ए तपाईँहरूलाई जानकारी थिएन यहाँ आक्रमण हुन्छ भनेर? कसैले माओवादीको कुनै त्यस्तो सञ्जाल थिएन तपाईँहरूको बिचमा?
के थाहा नै। तपाईँको कमसेकम 4 बजी टाइममा हो। त्यहाँ पारी ड्याम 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 त्यहाँ नुङ्गा राख्ने खुवापछि हुने
यता पारी पनि? हजुर
त्यो आरिम बगाल माथि आउनु खौला तौला आउनु त्यो त हामीहरू त्यहाँ यहाँबाट आयो भने झ्याला ताक नदेखिन त्यसै चुप बिहान गरी आइदियो खेद्दै ल्याएर त्यहाँ बगालले।
हजुर, उनीहरू आए, दौडिँदै आए, लखेट्दै ल्याए आर्मीलाई, गस्ती गए आर्मीलाई होइन? ए यो यता तलतिरबाट पनि आए माओवादी सेनाहरू?
आयो हुनु नि।
ए पुरै है।
हजुर।
अनि यहाँनिर त यो डाँडा नजिकै छ वारीबाट पारी हान्ने ठुलो ठुलो हतियारहरू हानिराखेको तपाईँले देख्नुभयो कि भएन? त्यस्तो देख्नु भएन?
त्यो त देखेन बाबु, त्यो त हामीहरू त भित्रै थियौँ, भित्रै हेर्नुहोस्
भित्रै डर लागेर भित्रै बस्नुभयो, घरभित्रै? ओहो, तपाईँहरूको घरतिर गोली लाग्ने त्यस्तो भएन?
भित्रै। भोलिपल्ट 4 बजे
ठ्याक्कै पारीबाट वारी छ तपाईँहरूको त, अनि
लाग्यो बाबु, 6-7वटा गोली लागेका छन्, लागेका छन् सानो सानो, ठुलो त झरेन,
घरमा? ए सानो सानो गोली लाग्यो, ठुलो बम चाहिँ झरेन। ए तपाईँहरूलाई मान्छेहरूलाई चाहिँ भैँसी गाई बस्तुलाई केही पनि भएन, तर घरमा चाहिँ त्यसरी भित्तामा लाग्यो।
के अरू त केही भएन बाबु। हजुर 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 त्यही हजुर।
ए हे, भयावह स्थिति थियो है। भोलिपल्ट आर्मीले तपाईँहरूलाई बोलाएर त्यहाँ चाहिँ त्यो जनमुक्ति सेनाको छोडिएको लासहरूलाई जम्मा गर्ने लगायो। कतिवटा लास जति तपाईँले देख्नुभयो?
कति थियो बाबु, कोही त त्यस्तो दुधहरूले फाल्यो होला, कोही कोहीलाई भने हामीहरूलाई आफ्नो तिमीहरू चिन पर हर भन्ने सन्चो दिन्थ्यो क्या, लगिदिन्थ्यो।
ए त्यस्तो भने है। ए अनि यतातिर त आर्मी आइरहेको थियो होला नि त गस्तीमा होइन?
आइरहन्थ्यो
आइरहेको थियो पछि। ए ठिक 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 ठिक, हुन्छ, धन्यवाद छ यहाँको जानकारीको लागि है।
आइ हजुर
तपाईँ यहाँको स्थानीयवासी भएको हुनाले खारा ब्यारेकको नजिकै वारिपट्टि यो कामी डाँडा होइन, कामी डाँडा, यो डाँगी के अरे के भन्छ यतापट्टि दबाङ, दबाङ साइडको भए हुनाले यताबाट माओवादी सेनाहरू आएको हुनाले चाहिँ कस्तो थियो दृश्य भन्ने जानकारी पाउनको लागि म यसरी हिँडिराखेको छु कि जानकारी लिनुको लागि है त।
हजुर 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 दबङ दबङ हजुर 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 ठिकै छ बाबु।
हस्, धन्यवाद। ठ्याक्कै त्यो पारिपट्टि कामी डाँडा दबाङ भनिँदो रहेछ, त्यतातिरबाट माओवादी सेनाहरू आएको मैले तपाईँलाई धेरै पटक भनिसकेँ। र यस ठाउँबाट माथि बढेर यो चुट्टीबाट पारिपट्टि खारा ब्यारेकलाई लङ रेन्जको हतियार हान्नलाई एकदमै उपयुक्त छ, एकदमै मिलेको ठाउँ छ। त्यो दृश्यलाई पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँबाट फेस टु फेस आम्ने सामने झैँ जस्तै देख्न सकिन्छ यो डाँडाबाट। सम्भवतः यही ठाउँमा हुनुपर्छ 81 हतियार यहाँ राखेको जनमुक्ति सेनाले, र पछि त्यसमै चाहिँ आर्मीको 81को गोला परेर त्यहाँको टिम चाहिँ तहसनहस भएको भन्ने कुरो चाहिँ, किनभने एकदमै त्यस्तो उपयुक्त छ यहाँबाट हामी देख्न सक्छौँ। दर्शकवृन्द, यस्ता विभिन्न डाँडाहरू, यस्ता विभिन्न चुट्टीहरू परेका छन् यो रुकुम पश्चिमको खारा आसपासका ठाउँहरूमा। डिफेन्स सिस्टम प्रशस्त मात्रामा छन्। कुनै पनि लडाकु र सेनाहरूको लागि सजिलै सेभ गर्न सकिने, सेफ ल्यान्ड हुन सक्ने र आँट लिएर लड्न सकिने प्रकारका डाँडाहरू रहेका छन्। त्यस कारणले पनि म 2 दिनदेखि खारा ब्यारेकको, यो खारा सतिपाेले ब्यारेकको आसपासमा घुमिराखेको छु। दर्शकवृन्द, यस्तो छ यहाँनिरको दृश्य, यस्तो छ हेर्नुहोस्। यहाँनिर यी ठाउँहरू छन्। यहाँबाट सेम लेभलमा, सेम प्यारलल लेभलमा चाहिँ ब्यारेकको रेन्ज छ।
त्यो पारिपट्टि ब्यारेक छ र यहाँ चाहिँ यस्तो अर्को चुट्टी छ वारिपट्टि। यहाँबाट चाहिँ ठुलो जिपिएमजी, एलएमजी तथा 81 जस्ता हतियारहरू सेट गरेर हान्नको लागि एकदमै उपयुक्त ठाउँ जस्तो देखिन्छ यहाँ यो स्थानमा। ल हेर्नुहोस्, यो स्थानमा चाहिँ हतियारहरू सेट गरेर यहाँबाट चाहिँ हान्नलाई निकै नै उपयुक्त स्थान छ। माथिपट्टि कामी डाँडा र यताबाट आएर यसरी यहाँबाट आएर पारिपट्टि प्रहार गर्नलाई निकै नै उपयुक्त स्थानहरू छन्। यहाँबाट पक्कै पनि जनमुक्ति सेनाले यहाँबाट आफ्ना लङ रेन्जका हतियारहरू, ठुलो मार हान्ने घातक हतियारहरू यो आसपासमा ल्याएर प्रहार गरेको भन्ने चाहिँ सुनिन्छ र जानकारीमा पाउन सकिन्छ। ल हेर्नुहोस्, यतापट्टि यो पारिपट्टि यहाँबाट यहाँ छ, त्यो पारिपट्टि पारी चाहिँ त्यो ब्यारेकको एरिया छ र नजिकै छ। यहाँबाट सिधै हान्न सकिन्छ, सिधा सिधा तपाईँको चाहिँ सिधा कोणमा यहाँबाट प्रहार गर्न सकिन्छ, यस्तो छ। र उताबाट पनि त्यत्तिकै हान्न सक्ने अवस्था छ। यही ठाउँमा हुनुपर्छ माओवादी सेनाहरूले आफ्नो लङ रेन्जका हतियारहरू सेट गरेको। र यो लगायत माथि कामी डाँडा र झुल्नेटा भन्दा माथिको डाँडाको चुट्टीमा यसरी लेयर आफ्टर लेयर चाहिँ स्थापना गरेर यहाँबाट प्रहार गरेको हुनुपर्छ पक्कै पनि। ल यो वारिपट्टिको यो दृश्य यहाँनिर छ, यो दृश्य छ। यहाँबाट चाहिँ पारिपट्टि आर्मीको ब्यारेकमा गोली प्रहार गर्नलाई, यहाँबाट अट्याक गर्नलाई लङ रेन्जका हतियारहरू र यहाँबाट सपोर्ट दिँदै, डिफेन्स दिँदै र असल्ट ग्रुपहरू तलबाट चाहिँ हेलिप्याडसम्म पुग्ने अवस्थाको यो दूरी छ। यहाँ चाहिँ यति सुइटेबल, यति उपयुक्त छ यो ठाउँबाट। पक्कै पनि जनमुक्ति सेनाहरूले यहाँ आएर उनीहरूले लडेकै हो, यही स्थानबाट पक्कै पनि लडेको हो। यस्तो थियो, यस्तो छ दर्शकवृन्द। यो ठाउँ भयो, यो तलको रोड भयो, यहाँबाट पारितिर हान्दै गरेको दृश्यहरू हुनसक्छ। यहाँ पारिपट्टि ठ्याक्कै छ। मैले पहिलो पटक त्यहाँबाट बनाएको थिएँ भिडियो भने म आज यतापट्टि आएको छु। अझ नजिक नजिक तपाईँहरूलाई चाहिँ नजिकका दृश्यहरू तपाईँहरूको सामु ल्याउन म खोजिराखेको छु दर्शकवृन्द। र तलतिर बस्तीहरू छ दर्शकवृन्द। जनमुक्ति सेनाहरू खाराको पराजय पश्चात यो गाउँहरू हुँदै यहाँबाट पारिपट्टि हुँदै पारिबाट डल्सिङेतर्फ प्रस्थान गरेका थिए। यो ठाउँबाट हुँदै झुल्नेटाबाट हुँदै विभिन्न अन्य ठाउँहरूबाट उनीहरू चाहिँ आफ्नो सेफ स्थानतिर, सुरक्षित स्थानतिर सेफ ल्यान्डिङ गरेका थिए। उनीहरूले पराजय भोग्नु परेको थियो। म त्यतातिरतर्फ जान्छु दर्शकवृन्द। निकै नै अप्ठ्यारो छ, चिप्लो छ, मेरो जुत्ता पनि चिप्लिराखेको छ, भिरालो छ बाटो। यहाँबाट म अगाडि बढ्दैछु दर्शकवृन्द। ल हेर्नुहोस् है, यहाँ निकै नै स्टिपी छ, भिरालो छ र जुत्ता पनि ग्रिप छैन, अलि समतल स्थानमा लगाउने खालको जुत्ता छ, त्यसले गर्दाखेरि स्लिप खायो भनेदेखि तल चाहिँ निकै नै भिरालो जमिन छ दर्शकवृन्द। ल हेर्नुहोस्, त्यो पारी चाहिँ डल्सिङे हो, जहाँ चाहिँ फेरि पुनः खाराबाट चाहिँ आफ्नो हार्बरिङ गरेर गए, त्यहाँ बसिराखेको जनमुक्ति सेनालाई चाहिँ पर्स्युट गर्दै शाही नेपाली सेनाले त्यहाँ चाहिँ हवाई आक्रमण तथा जमिनबाट उसले घेराबन्दी गर्दै गएको थियो र त्यहाँ भीषण लडाइँ भएको थियो र फेरि पनि त्यहाँ दुवैतर्फ क्षति भएको थियो जनमुक्ति सेना तथा शाही सेनाको। र यी दृश्यहरूलाई कैद गर्दै म आएको छु। यो भदौको महिनामा हरियाली छ जताततै। यो रुकुम पश्चिम र त्रिवेणी गाउँपालिकाको भूभागमा यतातिर यस्तो प्रकारको दृश्य, यस्तो प्रकारको जमिन, यस्तो प्रकारको ल्यान्डस्केप, यस्तो प्रकारको हरियाली बस्तीहरू तल रहेका छन् दर्शक। नमस्कार हजुर, अहिले हामी ठ्याक्कै कुन ठाउँमा छौँ हजुर?
नमस्कार, हामी हाइबाङमा छौँ।
रुकुम पश्चिमको कुन
त्रिवेणी
त्रिवेणी गाउँपालिका 3 नम्बर वडा हाइबाङ।
3 नम्बर वडा हाइबाङ
निकै नै यतापट्टि त खोला रहेछ होइन, जङ्गल रहेछ घना। अनि तपाईँ चाहिँ यहीँको बासिन्दा, जनयुद्धकालमा सङ्कटकालमा तपाईँलाई चाहिँ कतिको दबाब थियो यतातिर?
यहीँको शङ्करकालमा। मलाई धेरै गरेन।
त्यस्तो गरेनन्?
तपाईँ अलि कता पक्ष हुनुहुन्थ्यो, माओवादी पक्ष अथवा आर्मी पक्ष?
हामी आर्मी पक्ष पनि होइन, हामी काङ्ग्रेस पक्षमा थियौँ।
काङ्ग्रेस पक्षमा हुनुहुन्थ्यो?
हजुर,
ए, तपाईँ गाउँमै बस्नुभयो?
गाउँमै
अनि त यतातिर त माओवादी साथीहरू आउनुभयो होला नि त निकै नै यस्तो ठाउँमा त होइन?
आउँथ्यो आउँथ्यो,
यहाँ आइराख्नुहुन्थ्यो?
आइहुन्थ्यो।
आर्मी आउँथ्यो कि आउँदैन थियो त?
आर्मी पनि आउँथ्यो।
आउँथ्यो खाराबाट?
हजुर,
खाराबाट होइन? यता झुल्नेटातिरबाट आउँथ्यो कि आउँदैन थियो?
झुनेटा छिर्ने बेला झुनेटाबाट आउँथ्यो, परबाट पनि आउँथ्यो गर्थ्यो।
गस्तीमा आउँथ्यो होइन?
बस्तीमा
केही त्यस्तो दबाब दिने, तपाईँहरूलाई दुःख दिने त काम त भएन माओवादी साथीहरूबाट चाहिँ?
दिएन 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 दिएन, उहाँबाट पनि भएन।
भएन। तपाईँहरू चाहिँ हामी काङ्ग्रेस हो भनेर बस्नुभयो अथवा होइन हामी तपाईँहरूकै समर्थक हो भनेर बस्नुभयो?
समर्थ हामीले कोही को भन्यौँ नै
केही भन्नु भएन। अनि खानासाना खुवाउने पकाउने त्यस्तो त गर्नुभयो?
गऱ्यौँ, गर्ने
त्यो त गर्नै पऱ्यो होइन, के गर्ने, जसले पनि गर्यो होइन त्यो त।
गऱ्यौँ।
कस्तो यहाँ खारामा लडाइँ हुँदाखेरि यताबाट जनमुक्ति सेनाहरू आउनुभयो?
विपत्ता यो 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 परेर खोलाबाट, यो खोलाबाट घर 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 भरि
यो खोलाबाट घर घर गर्दै आउनुभयो? कतातिरबाट यता जानुभयो?
यहाँ तल्लोबाट आएकाले अघेरी गएका छन्, ऊ माथि नेटाबाट आएकाले पछि आउने बेला पछि त ज्यादा ज्यादा त पछाडिबाट हान्न मारे।
ए माथि उता झुल्नेटाबाट, यता यहाँ तलबाट पनि आए टिमहरू?
हजुर, यहाँ तलबाट आएका अघेरी गए पर, माथिबाट आएकाले निक्लियो सब आर्मी भिन्न हान्न कच्चा घान
ए ए ए त्यस्तो भयो।
त्यस्तो भयो।
तपाईँले देख्नुभयो प्रत्यक्ष यतातिर उनीहरू गइरहेका जनमुक्ति सेनाहरू देख्नुभयो?
देख्यौँ देख्यौँ।
कति धेरै थियो सङ्ख्यामा?
हुनुहुन् 1 लाख जति हुनुहुन्।
पुरा
कोही ठाउँ ठहर केही थिएन, त्यहाँदेखि टनक्कै यस्तो ओहिरिन त भयो,
पुरै ओहिरो लागेर आइरहेको थियो।
ओहिरो लागिन।
डर लागेन तपाईँहरूलाई?
डर लाग्यो भने के गर्ने, कहाँ जाने?
यतातिर गोली आउने त त्यस्तो भएन, अलि भित्र छ होइन?
हजुर, यो त त्यस्तो होइन, गोली त आएन आएन,
आएन। पछि चाहिँ लडाइँ सकिएपछि फेरि सेना आयो कि आएन यतातिर?
सानो आएन आएन आएन।
आएन, पछि यतातिर आएन। ए पछि चाहिँ उहाँहरू चाहिँ फेरि फिर्ता हुँदाखेरि
फिर्ता हुँदाखेरि त उता उता गया, उता उता गया,
यताबाट गएको देख्नु भएन?
देख्यौँ। यहाँ उछारेमा पारी पारिपाई गएको थियो, पारिपाईबाट आउने बेला बोकिन ल्याएको थिएँ, बोकिन ल्याएका पनि लैथ्यो, यसै खोल खोलो उँभो उगालेर त्यहाँ घाइते अब यसो खौलातिर।
यो खोलाबाट कतातिर लग्यो? खोलातिर? यहाँबाट?
हजुर,
ए कसो धेरै थियो घाइतेहरू?
धेरै थिए
पुरा बोकिरहेको थिए
बोकेका बोके। बिहानतिर उता ल्यायो, कोही माथिनो मर्या, कोही कानो मर्या, मार्दै।
त्यो माथितिर पनि?
एउटा तितल्ले त मर्याएको थियो।
यहाँ मरेको थियो एकजना जनमुक्ति सेना मरेको थियो।
जनमुक्ति सेना
ए लास्ट थियो यहीँ।
यहीँ थियो।
पछि के गर्नुभयो त्यो?
आर्मी आइन गाह्रो, आर्मी आइन गाह्रो।
आर्मी आयो यहाँ? अँ
अन्त सत्याउँथ्यो गाउँलेहरूलाई, मार्छु भन्न।
मार्छु भनेर? अँ
त्यो के हामीले मारे हो र किन गरेन भनेको छ नि त, अलि जान्ने मान्ने माफिका थियो एउटा, तिनले भनेको छ नि त, त्यहाँ गाडी किन गयो?
हजुर। ए यहीँ गाडेर गयो।
हजुर,
ए हे हिँड्दा हिँड्दै यहीँ
यो रोल्पाको भन्छ क्या, मिलन शर्मा हो, मिलन थापा।
मिलन थापा भन्ने जनमुक्ति सेनाको मान्छे।
यहाँ तितल थिएन मर्या।
यता चाहिँ के बाटो छ र त्यहाँ त्यतातिर?
बाटो त त्यही गर्ने, जता मन लाग्यो त्यतै हेर्ने, भाग्ने बेला भाग्ने बेला गोली लाग्यो यहाँ तलथिन लिएर।
त्यतै भाग्ने बेला ए गोली लागेको थियो होला त्यो, अब रगत बग्यो होला धेरै होइन?
हजुर, त्यहाँ लोटाइ फालिरहेको छन्, भागिएका छन्। भनेपछि
हजुर।
पर सेना होइन गाँठो।
ए त्यस्तो भयो।
हजुर
ए अब म यहाँबाट चाहिँ खारा खुम्चेरीतिर जाँदैछु।
हजुर,
त्यहाँ पहिला चाहिँ पुलिसले मारेको थियो नि मान्छेहरू।
खुर्ला मारे हो 7 जना, पोखरी मारे हो 7 जना, एउटा ऊ माथि धुरी छ घर, एउटा त्यहाँको एउटा केटालाई मारिदियो।
अँ हजुर। त्यहीँ
त्यही यही यही माथि मका देखिन्छ नि, त्यहीको परेर मारिदियो।
त्यहाँ कताबाट गएको त्यहाँ पुलिस?
टनक्कै थियो, चारपट्टिबाट ओहिरिने, पुलिस पनि ओहिरियो, त्यो पारी एउटा पुलिस मारिदिएदेखि,
पहिला पुलिस पनि? ए त्यहाँ पुलिस मारिसकेपछि
पुलिस मारिदिएपछि त बच्चा निक्ल्यो।
7-7 जना गरेर दुई ठाउँमा 14 जना, फेरि यता एकजनालाई मार्यो एकै दिनमा।
14 जना, एकजना यहाँ गरी 15 जना एकै दिनमा।
घर चाहिँ आगो लगा,
घर त पाएका भर त सबै झिसोलिकन त्यो खाली रित्तै छन्, बनाएका छैन।
त्यहाँ माथि पनि आगो लगायो पुरै गोठहरू।
पुरै आगो लगाएको गोठभरि त सबै ध्वस्त।
त्यति बेला कति सालमा होला?
हजुर, कति 52 सालमा हो 56 सालमा हो, त्यस्तै 56 सालमा।
56 सालतिर होला। ए त्यस्तो है।